झापामा थोरै पैसामा पेटभरि खाना खाने प्रबन्ध भएपछि मानिसको भिड लाग्न थालेको छ। स्थानीय समाजसेवी समूहले मानिसलाई रु 10मा पेटभरि खाना खुवाउने प्रबन्ध मिलाएपछि खाना खाने मानिसको भिड लाग्न थालेको हो। सस्तोमा खाना खुवाउन सुरु गरेपछि विपन्न मानिस मात्र होइन, सम्पन्न मानिसले पनि खाना खान आउने गरेका छन्।
एकदम
राम्रो छ।
आयोजकलाई के भन्ने, मुरी मुरी धन्यवाद भनिन्छ नि।
सेवा नै धर्म हो भन्ने सोचका साथ झापाका तीन दाजुभाइले केही दिनदेखि बिर्तामोडको सहरको मुक्ति चोक नजिकै 10 रुपियाँमा पेटभरि खाना खुवाउन थालेका हुन्।
प्रत्यक्ष रूपमा मैले पनि यस खानाको स्वाद लिने कोसिस गरेँ।
व्यापार व्यवसाय गर्दै आएका बिर्तामोड निवासी युवा मनोज विकास तथा अनिल अग्रवालले 10 रुपियाँमा ताजा स्तरीय खाना पकाउँदै सेवा गर्दै आएका छन्। यो हप्ता दिन बितिसकेको छ। दैनिक जसो उनीहरूले चलाएको यो भान्साघरमा 500 जना भन्दा बढीले लाभ लिँदै आएका छन्। ताजा खाना पाइने, त्यो पनि सस्तोमा भएपछि मानिसको भिड बढ्न थालेको हो। सर्वसाधारण निमुखादेखि वरिष्ठ व्यक्ति पनि बिहानको खाना यतै हुने गर्दछ। बिहान 9 बजेदेखि 12 बजीसम्म यो सेवा चलाएर उनीहरू अन्य आफ्नो व्यवसायमा लाग्दछन्।
कोही पनि मान्छे भोकै नबसोस्, एक छाक पनि खुवाउन पाऊँ भनेर हामीले यो उद्देश्य चालु गरेको हो।
कुन चामल खुवाइराख्नु भएको छ?
अहिले हामीले चञ्चल मन्सुली चामल छ, न्यू भगवती सेलर मिलमा चारपानेमा उहाँको डिलर राइस मिलै छ, उहाँबाट हामीले यो ल्याएर चामल खुवाउँदैछौँ।
अब यो सेवा नै धर्म हो भनेर गरिएको छ होइन?
हजुर।
यसको निरन्तरता कहिलेसम्म रहन्छ?
यस्तो छ, हामी तिनजना दाजुभाइ अहिले मिलेर यो प्रयास गरिरहेछौँ। हामी एक महिनासम्म चाहिँ चलाउने नै छौँ। अरू भगवती माताको जसरी कृपा हुन्छ उहाँको आशीर्वादले नै गर्दैछौँ। जबसम्म सक्छौँ तबसम्म हामी यसलाई निरन्तरता दिने नै प्रयासमा लाग्नेछौँ।
यसमा तपाईँहरू बाहेक अरू कुनै सङ्घ संस्थाहरूको सहयोग छ?
होइन, हामीले कुनै सङ्घ संस्थासँग आबद्ध भएर काम गरेका छैनौँ। हामी दाजुभाइ छौँ। अरू सहयोग हामीलाई सबै ठाउँबाट आइ नै रहेको छ। दाजुभाइहरू सबै आइ नै राख्नु भएको छ। Welcome सबैलाई छ, तर सङ्घ संस्था कसैसँग हामी आबद्ध भएर काम गरेका छैनौँ।
चलाएको यो समाज सेवामा 5 जना अन्य कामदारले पनि काम पाएका छन्। त्यति मात्र होइन, उनीहरू पनि अरूसँगै बसेर खाना खाँदा रमाएको देखिन्छन्। हुन त उनीहरूले यो समाज सेवाको कार्यलाई एक महिनासम्म निरन्तरता दिने बताए पनि त्यहाँ आएर लाभ लिनेहरूले लामो समयसम्म भएदेखि राम्रो हुने प्रतिक्रिया दिने गरेका छन्।
खाना एकदम ठिक छ र यो आयोजकलाई के भन्न चाहन्छु भने म यो रेगुलर चलिरहोस् र हामीले पनि साथ सपोर्ट गर्न पाऊँ। 10को सट्टामा हामी सक्नेले 150, 150, 200 हालेर भए पनि रेगुलर चलिरह्यो भने धेरै राम्रो हुन्छ। होटलमा भनेको आइटम अलिकति बढी हुन्छ, आइटम यहाँ कम छ र पनि अब चाहिँ भनेको तपाईँको खानामा कुनै डिफ्रेन्स छैन।
सायद हामी सामाजिक प्राणी हौँ, हामी समाजमा केही योगदान गर्ने भावनाहरू हामी सबैले बोकेका छौँ र यसलाई निरन्तरता दिनुपर्छ। यसमा अरूले पनि केही थप टेवा, थप इँटा उचाल दिएर हुन्छ कि केही साथ सहयोग गरेर यसलाई निरन्तरता दिनुपर्छ जस्तो लागेको छ। र हामी हाम्रो ठाउँबाट यसलाई निरन्तरता दिनको लागि के गर्न सकिन्छ, उहाँहरूको साथ र सहयोगमा एउटा पहल गरेर केही कदमहरू अगाडि सार्नुपर्छ। र यो कार्य भनेको एकदमै अति नै उत्कृष्ट रूप हो मानवीय सेवाको।
राजधानी बाहिर पूर्वका धेरै स्थानमा यो अभियान अहिले पनि जारी अवस्थामा रहेको छ। पूर्वको विराटनगर, दमक, बिर्तामोड लगायतको क्षेत्रमा यो अभियान सफल रूपमा सञ्चालन भइरहेको छ।